हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ अर्को नयाँ ब्लगमा। अहिले मर्निङ बिहानको 5 बजिसकेको छ। आज चाहिँ म फर्केर आइसकेँ साथीहरू। फुलेको फुला 6, 7, 1, 2, 3, 4, 5, 6, 7, 8। लगाइयो अब साथीहरू, पसिना। आज बिहान बिहान म केही पनि बोलिनँ साथीहरू। बिहान चाहिँ यतिको चाहिँ हुन्छ होइन। ऊ यहाँ एकजना बाजे आउनु भइसकेछ पसलबाट, आउनु भइरहेको छ उहाँ। Hello guys, welcome back to my YouTube channel. म चाहिँ आज बिहान बिहान फ्रेस भइसकेँ साथीहरू। आज घाम चाहिँ लागेको छैन भए पनि खोइ अब आज दिनभरि के हुन्छ हेरौँ मौसम चाहिँ। आज बिहान बिहानै नुहाइदिएको साथीहरू, रातभरि निन्द्रा नलागेर तनाव भएर गर्मीले के साथीहरू, गर्मीले मेरो एकतिर त झन् गर्मी ज्यान होइन, अनि त्यसमाथि गर्मी गर्मी चिज खाइसकेपछि त टोयलेट बस्न नि महा गाह्रो कि साथीहरू। त्यही भएर आज बिहान बिहान फ्रेस भएँ, नुहाएँ। आजको मौसम हेर्नु त घाम चाहिँ लागेको छैन छन चाहिँ भए पनि यस्तो चाहिँ भइरहेको छ। के बेर एकछिनपछि घाम लाग्न पनि बेर छैन। साग हेर्नु न साथीहरू, साग घामले के भइरहेछ, खाएको पनि छैन। टिरिरिङ टिरिरिङ आज त दिनभरि यस्तो मात्रै भइरहोस्। भगवान, हे भगवान, हे सूर्यदेव, हजुरले पनि थाक्नुभयो होला, आराम गर्नु होला, हजुर आजको एक दिन भए पनि नआउनु होला भन्नुपर्छ क्या। यस्तै हो साथीहरू। अब मर्निङ मर्निङ मैले भ्लग स्टार्ट गरेँ होइन, अनि morning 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 vlog start गरिसकेपछि आज मैले के गरेको छैन भन्दाखेरिमा पानी पिएको छैन। पानी पिउनु पर्ने हो नि त साथीहरू, पानी पिउनु पर्ने हुन्छ। ला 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 औषधि खोजेको, औषधि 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 औषधि।
यहीँ रहेछ पानी। सिमसिमे पानीमा जसले मन गर्छ के जिन्दगानीमा, तिमी उता म यता यता जसले माया। ओहो कति धेरै झऱ्यो त। पानीले नै अड्किने त के भाव, के भो माया, के भो, के भो माया, के भो, मलाई पानीले नि अड्क्यो साथी, के भो माया, के भो। ओहो के हो, के दौड्यो, के दौड्यो, फेरि मुसा आयो यतातिर, मौसली पो रहेछ। अब म मर्निङ वाक त गएर आइसकेँ। आउन चाहिँ को मान्छे आयो? पैसा ट्रान्सफर, पैसा ट्रान्सफर। राङलान पैसा युसु दा कति
50 रुपियाँ यो नङाला।
त्या गाराने नाति yang silbala siapa yang siapa dari ke siapa herle da bosun ni siapa.
ngai या नादी सिल्ली भइरहेको स्यासिको चुमम त निराम राख्यो कि त राङ
रोजन खाइ फेरि
सेउरिन तो खबला
अबि झिसमिस्री ना
हिँगोर खबला
चुममी निन्द्रा ना रङमा
dia ni si kalau कपडे
कचुरी ठिक छ।
चार्जर। हेर्नुहोस् न साथीहरू, मेरो यो कति बिजोग भइरहेछ, आमा मरे कि के हो त। बुढोलाई गमला ल्याउनु न बुढो भन्दा नि बुढोले मान्नुहुन्न, अनि देवर भाइले गमला ल्याउनु न भाइ भन्दा नि मान्दैन। आमा नि यो त मरिरहेछ। Oh my God, के हो साथीहरू, यो त यस्तो पो भइरहेछ, कुहिरहेछ भगवान्, के हो के यो? ए साथीहरू डेट भयो यसको डेट। So sad. हेर्नु न गाइजहरू, सबै मेरो यस्तो भएछ। यो सबै दोष मेरो बुढोको र मेरो भाइको हो। मैले अहिलेदेखि हो गमला लिएर आउन लिएर आउन लिएर आउन भनेको, गमला नल्याएर यस्तो भयो नि साथीहरू। खासमा मैले भनेको कुरा कसैले पत्याउँदैन, बिचरा यो मरिरहेको छ नि, अब के यो बाँच्दैन होला साथीहरू। कस्तो माया लाएर झन् मैले यस्तो रोपेको है, अब मरिहालेँ, के गर्नु। I'm so so sorry. अब यतिकै गाडी राख्नु पऱ्यो। यति राम्रो भइरहेको थियो है, आफूले आफू निस्किन नपाएपछि यस्तो हुँदो रहेछ कि साथीहरू, भनेको कुरा नि केही नपाइने। झौलाको यो चाहिँ फेरि जिन्दगीमा बढ्दैन हौ साथीहरू, के भयो यो चाहिँ। म चाहिँ एकदम नेचुरल प्लान्टहरूको लभर हो साथीहरू, मलाई चाहिँ एकदम मनपर्छ होइन। अनि यहाँ पनि मैले घिउकुमारी रोपेको छु, यसरी घिउकुमारी रोपेको छु मैले। त्यहाँदेखि चुड्डाएर खाँदो रहेछ भने साथीहरू, कस्तो तालको मान्छेहरू होला। अनि अर्को प्लान्ट म तपाईँलाई देखाइहाल्छु नि, हेर्नुहोस् त साथीहरू, मेरो यति राम्रो राम्रो प्लान्टहरू भइरहेको छ नि। उफ वाउ, सो ब्युटिफुल भइरहेछ। सिधा यतापट्टि यस्तो भइरहेछ नि, यतापट्टि पनि यस्तो भइरहेको छ।
पनि
होइन, पिपिटी बनाएर आउनु।
यस्तो भइरहेको छ।
त्यो विषयमा उहाँले सोध्यो भने उहाँको हिसाबले।
आजको मौसमहरू यस्तो भइरहेको छ। आजको मौसम सधैँको मौसम कहीँ जहिले यस्तै हो साथीहरू। हे झ्याउ लाग्दो, कति देखाउनु हजुरहरूलाई। यो मेरो पछाडिको भ्यू यस्तै भइरहेको छ, यस्तो घाम ठन्डा। मैले लुगाहरू नि धोएर सुकाएको छु। अब एकछिनपछि टिप्न जानुपर्ने हुन्छ। यो चाहिँ मेरो लुङ्गी चाहिँ के हालत भयो होला भगवान्, लुङ्गी किन यस्तो भयो होला, लुङ्गी यस्तो भएको छ। घामले त आँखा नै हेर्न नसक्ने भइरहेको रहेछ। जे होस्, मेरो यतापट्टि चाहिँ हावा चाहिँ आउँछ साथीहरू, यहाँ चाहिँ हावा आउँछ कि, त्यही भएर म चाहिँ धेरै जस्तो यहीँ बसेर भिडियो बनाउने, एडिट गर्ने गर्छु। अनि मान्छेले सामान माग्यो भने उतापट्टि जान्छु म चाहिँ। त्यही हो साथीहरू, आज भ्लग खासै देखाइनँ, लुगासुगा धुइयो, एकछिन आराम पनि गरियो। अनि मैले खाजा नि खाएँ, खाजा नि अब खाएको के देखाउनु भनेर देखाइनँ। ल त साथीहरू, आजको लागि यति नै। अब अर्को फेरि भोलि नयाँ दिन नयाँ भ्लग लिएर म आउने नै छु। त्यसको लागि अहिलेको लागि चाहिँ बाई बाई, अहिलेको लागि बाई बाई।